नमस्ते अनि हार्दिक स्वागत छ बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। सदा झैँ महत्त्वपूर्ण एउटा भिडियो लिएर उपस्थित भएको छु।
त्यसपछि हामी हाम्रो हाम्रो युवाले
भनिन्छ साहस र कोसिस भयो भने असम्भव कुरा पनि सम्भव हुनेछ। यदि कोसिस भएन भने सम्भव कुरा पनि असम्भव भइजान्छ। त्यसैले हाम्रो बुद्ध धर्ममा वीर्य कोसिस भनेर बताएको छ। वीर्य कोसिस भयो भने लौकिक सिद्धि मात्रै नभएर लोकोत्तर सिद्धि पनि प्राप्त गर्न सकिन्छ। यहाँनिर एउटा कथा जोड्न मन लाग्यो। कथा छ महाजनक जातकको। एक समय मिथिला राज्यमा महाजनक नामक राजा थिए। उनका दुई छोराहरू थिए। दुई छोराहरू बीच असमझदारीका कारण ठुलो युद्ध भयो। युद्धमा भाइद्वारा दाई मारिए। मारिएको दाईकी श्रीमती गर्भवती थिइन्। श्रीमतीले युद्धमा आफ्नो श्रीमान मारिएको थाहा पाएपछि उनीसँग भएको धन रत्न अमूल्य चिजहरू सबै लगेर त्यहाँबाट रातारात भागिन्। धेरै टाढा उनी चम्पका नगरको एक ब्राह्मणको आश्रममा आश्रय लिन पुग्छिन्। त्यहाँ बस्दा रहँदा समय पुगेपछि उनले एउटा छोरा जन्माइन्। छोराको नाम पनि ठ्याक्कै हजुरबुवासँग मिल्ने महाजनक भनेर राखियो। छोरा महाजनक पनि दिनानुदिन हुर्किँदै गए। उनले विगतका सम्पूर्ण घटनाक्रमका कुराहरू पनि थाहा पायो र आफ्नो गुमेको राज्य फिर्ता लिने मनसाय जाग्यो। तथापि त्यसलाई फिर्ता लिन भने सजिलो थिएन। सजिलोसँग त्यो राज्य फिर्ता लिन सक्दैन थियो। त्यसको लागि युद्धै गर्नु पर्थ्यो। युद्ध गर्नको लागि त धेरै धन चाहिन्छ र उनी धन आर्जनको लागि व्यापारीहरूसँग समुद्र पारी सुवर्ण भूमिमा जाने निधो गरे र त्यसको लागि तम तयार गरे। यो कुरा आमाले थाहा पाएर आमाले भनिन्, छोरा तिमी त्यति टाढा ज्यान जोखिम मोलेर जानु पर्दैन। मैले लुकाएर ल्याएकी ती धन रत्न बेचेर युद्ध गरे भइहाल्छ नि। अनि छोराले भन्छ, आमा पैतृक सम्पत्तिको मलाई कुनै आशा पनि छैन र भरोसा पनि लाग्दैन। म आफ्नै स्वतन्त्र ढङ्गले आफ्नै परिश्रमले धन आर्जन गरेर म युद्ध लड्छु र गुमेको ती राज्यलाई फिर्ता लिएरै छाड्छु आमा। त्यसैले म जसरी पनि जानै पर्छ। छोराले यसरी जिकिर गरेर व्यापारीहरूसँगै एकैसाथ जहाजमा चढेर समुद्रको यात्रा गर्छ। दुर्भाग्यवश समुद्रमा जहाज दुर्घटना हुन्छ। दुर्घटनामा धेरै व्यापारीहरू हाताहात हुन्छ र उनीहरू आत्तिएकै कारण तपाईँको त्यहाँको ठुल्ठुला माछाहरू आएर खान्छ। यो दृश्यदेखि पनि उनी कति पनि हिम्मत हारेको थिएन। महाजनक नआत्तिकन जहाजको मस्तुला माथि चढेर त्यहाँबाट पर हाम फाल्छ। हाम फालेपछि उनी पौडेर जान्छ। निरन्तर पौडिँदै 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 उनी अगाडि बढ्छ। एक दिन होइन, दुई दिन होइन, 7 दिनसम्म दिन रात त्यसरी पौडिएर अगाडि बढेको कुरा समुद्रको रक्षक देवीले थाहा पाउँछ र उनी त्यहाँ आश्चर्य लागेर ठ्याक्कै अगाडि प्रकट भएर उनले भन्छन्, ओहो तिमी कहाँ जान लागेको? तिमी जति प्रयास गरे पनि कहीँ पनि पुग्दैन है, यो समुद्रको किनारै छैन, तिमीले बेकारमा प्रयास कोसिस गरेको मात्रै हो भनेर भन्छन्। अनि उनले जवाब दिन्छ, हेर म त मनुष्य हुँ, मान्छे हुँ, मान्छेको एउटा महाकर्तव्य हुन्छ हैन, आफ्नो उद्देश्य पूर्तिको निमित्त अन्तिम सास, अन्तिम यो ज्यान रहन्जेलसम्म प्रयत्न जारी राख्छ, कोसिस जारी नै राख्छ। सफलता हुन पनि सक्छ, सफलता नहुन पनि सक्छ, तर कोसिस भने अन्तिमसम्म जारी राख्छ। उनले यस्तो जवाब दिन्छ। उसको कुरा सुनेपछि देवीले फेरि प्रतिप्रश्न गर्छिन्, तिमी यस्तो अन्त्यहीन समुद्रमा यसरी प्रयत्न गरेर के गर्ने, के फाइदा, के उपलब्धि, अन्तमा तिम्रै अन्त्य हुनेछ। सुनेपछि उनले फेरि भन्छ, किन फाइदा हुँदैन? अहिले तपाईँसँग मैले यो जुन बोल्न पाइरहेको छु त्यो पनि फाइदा हो, त्यो पनि फाइदा हो। त्यसैले म अन्तिमसम्म कोसिस गरिरहन्छु। उसको यो साहस र उसको यो प्रतिबद्धता सुनेपछि देवीले भन्छिन्, उसो भए तिमी कहाँ कहाँ पुग्न चाहन्छौ ल भन त मलाई। अनि उसले भन्छ, म चाहिँ मिथिला राज्यमा जान चाहन्छु। ए ठिकै छ, म तिमीलाई त्यो राज्यमा पुर्याइदिन्छु है त भनेर देवीले दुधी बालकलाई जस्तो टप्प टिपेर मिथिला राज्यको सुन्दर बगैँचामा लगेर छाडिदिन्छ, हैन। किनकि कोसिस गरेको व्यक्तिको लागि, मेहनत परिश्रम गरेको साहसिक व्यक्तिको लागि देवी देवता पनि उसलाई सहकारी गर्छ है। मनुष्य अमनुष्य सबै उसको पक्षमा हुन्छ, हैन। कोसिस गरेको व्यक्तिको लागि, सङ्घर्ष गरेको व्यक्तिको लागि। त्यसरी नै देवीले त्यो ठाउँमा पुर्याएर छाडिदिन्छ। त्यो मिथिला राज्यमा दुर्भाग्यवश केही दिन अगाडि त्यहाँको राजा देहान्त भइसकेको थियो। त्यहाँ योग्य राजा बनाउनको निमित्त कोही पनि थिएन, किनभने राजाको पुत्र थिएन। दरबारभित्र पनि राजा बनाउन योग्य पात्र कोही पनि नभेटिएपछि त्यहाँको पुरोहितहरू सबै आएर अनि मङ्गल चाहिने घोडामा, हैन, चारवटा रथले तान्ने मङ्गल घोडा बनाई त्यहाँ चाहिँ बस्नको लागि आसन बिछाएर अनि योग्य पात्र खोज्नको लागि उनीहरू त्यहाँबाट हिँड्छ। खोज्दै जाने क्रममा ठ्याक्कै त्यो बगैँचामा पुगेर रथ रोकिन्छ र सबैले त्यहाँ सुतिरहेको एकजना व्यक्तिलाई देख्छ। त्यो व्यक्ति महाजनक थिए। अनि सबैले राजा बनाउनको लागि योग्य व्यक्ति चाहिँ यिनै रहेछ भनेर उसलाई त्यहाँबाट टिपेर लिएर आएर तपाईँको राजगद्दीमा आसीन गराउँछ, राजा नियुक्ति गरिदिन्छ। अब राजा भइसकेपछि उनले बेला बेलामा भन्ने गरेका थिए, है, प्यारा जनताहरू हो, म जस्तै साहसिक बन, किनकि त्यो अन्त्यहीन समुद्रमा ठुलो महासङ्कट आइपर्दा मैले साहसका साथ प्रयत्न नगरेको भए आजको यो दिन देख्न पाउँदैन थियो। ठुलै कोसिस र सङ्घर्षको कारण आज म यहाँसम्म आइपुगेको छु। त्यसैले तपाईहरूले पनि जस्तोसुकै ठुलो सङ्कट र दुःख कष्ट आइपरे पनि कति पनि विचलित नभएर साहसका साथ प्रयत्न गरिराख्नु, कोसिस गरिराख्नु, है, मेहनत गरिराख्नु। यसो गर्यो भने चाहिँ सबैको सम्पन्न हुनेछ, देश समृद्धि बन्नेछ भनेर राजाले बेला बेलामा भन्ने गर्थे। राजाको यो भनाइ सुनेर सबै जनताहरू अत्यन्तै प्रभावित भएको थियो। यहाँनिर के कुरा जोड्न मन लाग्यो भने हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने यस्ता खालका एकजना साहसिक व्यक्तिको जन्म भइदिएको भए सायद हाम्रो नेपाल पूर्ण काँचुली फेरिसकेको हुने थियो र आमूल परिवर्तन पनि हुने थियो। दुर्भाग्यवश यस्तो व्यक्ति अहिलेसम्म हाम्रो नेपालमा जन्मिन सकेको छैन। कथा त त्यति मात्र होइन मित्रहरू, त्यो राजाले आफ्नो छोरालाई सबै राज्य जिम्मा दिएर उनी अन्तिममा सन्यासी लिएर जङ्गलमा आध्यात्मिक जीवन अँगालेर ध्यान साधनामा जान्छन् है। हेर्नुहोस् त, एक कुशल व्यक्ति है, जस्तो सुकै सङ्कटमा पनि सामना गरेर उनी अगाडि बढेर राजा भए, लाखौँ जनतालाई प्रेरणा दिन सक्षम भए र अन्तिममा उनले आध्यात्मिक जीवन अँगालेर मनमा शान्ति प्राप्त गर्न सक्षम भए। यो हो नि त गजबको जीवन। त्यसैले हे मेरा मित्र बन्धुहरू, हामी पनि उहाँका जस्तै साहसका साथ जस्तो सुकै सङ्कट, दुःख, कष्ट, समस्या आइपरे पनि कति पनि विचलित नभएर अगाडि बढ्दै जानुपर्छ, मेहनत कोसिस गर्दै जानुपर्छ हैन। यसो गरेको खण्डमा हामीले व्यक्तित्व र राष्ट्रकै, समाजकै उन्नति गर्न सक्छौँ हैन, समृद्धिशाली बनाउन सक्छौँ भनेदेखि हर व्यक्ति बुद्ध बन्न सक्छ, बुद्ध बन्न सक्छ। आज यति भन्दै पुनः अर्को यस्तै खालको रोचक भिडियो ल्याउने नै छु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम।